एकजना र्यापर हुँदै काठमाडौं महानगरपालिकाको मेयर बनेका, अर्कोजना समाचार वाचक हुँदै नेपालको उप प्रधानमन्त्री तथा गृहमन्त्रीसम्म भइसकेका दुईजना रवि लामिछाने र बालेन शाहबीच हिजो मध्यरातसम्म भेटवार्ता चलेको समाचारहरूमा आएका छन्। एकजना बाचाल अर्थात् बोल्न सक्ने, राम्रोसँग आफ्नो कुरा राख्न सक्ने, अर्कोजना लेखेर आफ्ना सन्देशहरू प्रवाह गर्ने, भिडियोहरू मार्फत अथवा कन्टेन्ट क्रिएटरहरू मार्फत आफ्नो प्रचार गराउन सक्ने तर कम बोल्ने, दुईजना बीचको वार्ता कस्तो चल्यो होला? र हामीलाई थाहा छ कि काठमाडौं महानगरपालिकाका मेयर बालेन दिउँसोभन्दा राति बढी सक्रिय हुन्छन्। त्यस कारणले गर्दा सायद हिजोको वार्ता राति मध्यरात पनि कट्ने गरी बालेन शाहकै रुचिमा लम्बियो होला, चल्यो होला। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् यी दुई व्यक्तित्व बीचको वार्ता, कल्पनातीत वार्ता कस्तो रह्यो होला, के के विषयमा कुराकानी भयो होला भन्ने अनुमान गरौँ। वार्ताको सुरुवात सायद आफ्ना समस्याहरूमै केन्द्रित रह्यो होला। रवि लामिछाने भर्खरै सहकारी ठगी काण्डमा धरौटी बुझाएर रिहा भएका छन् र अन्य अदालतमा परेका मुद्दाहरूबाट पनि रिहाई पाउने अर्थात् त्यसै गरी धरौटी बुझाएर रिहाई पाउने आशामा कुदिरहेका छन्। उनले सहकारी ठगी काण्डका कारणले गर्दा आफ्नो छविमा पुगेको क्षतिको विषयमा सायद बालेन शाहसँग वार्तामा कुरा उठाए होलान् अथवा आफ्ना गुनासाहरू राखे होलान् अथवा त्यसलाई चिर्नको लागि यसो यसो गर्न सकिन्छ, यसो यसो गर्ने मेरो योजना छ भनेर बताए होलान्। उता काठमाडौं महानगरपालिकाका मेयर बालेन शाहलाई सिंहदरबार जलाउँछु भनेर पहिले पोस्ट लेखेको, त्यस पछाडि भदौ 24 गते काठमाडौं महानगरपालिकाको मेयरको हैसियतमा राष्ट्रका सम्पदाहरू सिंहदरबार, सर्वोच्च अदालत जलाउँदा दमकल नपुर्याएको र आफ्ना कर्मचारीहरूलाई भदौ 24 गतेको विध्वंस, भदौ 23 गतेको जेनजी आन्दोलनलाई उकास्नलाई प्रोत्साहित गरेको, सहयोग गरेको, तिनीहरूलाई परिचालन गरेको आरोप लागेकोमा सायद बालेन शाहले रवि लामिछानेसँग मलाई पनि त यस्तै आरोप लागेको छ, मैले पनि यो आरोपबाट उन्मुक्ति पाउनु छ, कसरी यस आरोपबाट मैले मुक्ति पाउला, कसरी मैले यो समस्याबाट मुक्ति पाउला भनेर विचार राखे होलान् अथवा उनीसँग सल्लाह मागे होलान् र उनले आफैले म यसरी यसरी आफ्ना कार्यकर्ताहरू, आफ्ना समर्थकहरू वा सामाजिक सञ्जाल मार्फत ती आरोपहरूबाट छुट पाउनको लागि यसरी यसरी मैले यसो यसो गर्ने योजना बनाएको छु भनेर सुनाए होलान् र दुवैले एक अर्काको जुक्ति बुद्धिको प्रशंसा गरे होलान् अथवा हामी यसरी यी आरोपहरूबाट, हामीलाई लागेको आरोपबाट मुक्ति पाउन सक्छौँ भनेर एउटा सहमति जनाए होला। उनीहरू बिचको दोस्रो एजेन्डा अब कसरी शक्तिमा पुग्ने भन्ने रह्यो होला। कसरी नेपालका स्थापित राजनीतिक दलहरूलाई कमजोर बनाउने, उनीहरूको विरुद्ध माहौल चलाउने, सामाजिक सञ्जाललाई प्रयोग गर्ने, आफ्ना कार्यकर्ताहरू मार्फत त्यसलाई तल तलसम्म पुर्याउने भन्ने विषयमा छलफल चल्यो होला। पहिलो कुरो त स्थापित राजनीतिक दलहरूलाई कमजोर नपारिकन आफ्नो उन्नति हुन सक्दैन भन्ने दुवैले सहमति पक्कै जनायो होलान् र त्यसका लागि कसरी स्थापित दलहरूलाई कमजोर पार्ने, कसरी स्थापित दलहरूको विरुद्ध माहौल बनाउने, कसरी त्यसलाई प्रचार गर्ने र प्रचार अभियानलाई कसरी तलसम्म जनताको लेभलसम्म पुर्याउने भन्ने विषयमा पनि चर्चा छलफल गरे होलान् र आफ्नो एक्सपर्टिज, आफ्नो विज्ञताको विषयमा पनि एकले अर्कालाई सुनाए होलान् अथवा आफ्नो बखान गरे होलान्। म यसरी यसरी सामाजिक सञ्जाललाई प्रयोग गरेर मैले पहिले पनि यसरी प्रयोग गरेको, पहिले पनि यसरी नै सफलता पाएको, अब पनि म यसरी नै सफलता पाउन सक्छु भनेर दुईटैले एकले अर्कालाई स्याबासी दिए होलान् अर्थात् एकले अर्काको क्षमतालाई प्रशंसा गरे होलान्। यसरी दोस्रो एजेन्डामा कुराकानी भइसकेपछि अब शक्ति बाँडफाँडको कुरो पनि उनीहरूबीच भएको र त्यसमा एक प्रकारको सहमति बनेको भनेर समाचारहरूमा आएको छ। यस आधारमा के के गरे होलान् त उनीहरूले, कसरी शक्ति बाँडफाँड गरे होलान्, पार्टी अध्यक्ष, पार्टी सभापति को बन्ने निष्कर्ष अथवा सहमति बनायो होलान्, त्यस पछाडिको दोस्रो पद कसले लिने भन्ने सहमति बनायो होलान्, सभापतिमा रवि लामिछाने नै रहने सहमति बनाए या बालेनले होइन सभापति म बस्छु, तर के भने बालेनको कमजोरी के छ भने सभापति बनेर उनले माससँग डिल गर्न सक्दैनन्, मासलाई फेस गर्न सक्दैनन्, मासलाई बताउन सक्दैनन्। यस कारणले गर्दा सायद बालेनले सभापति बन्ने आफ्नो दाबी राखेनन् होला।
सभापति रवि लामिछाने नै तपाईँ नै बस्नुहोस्, तपाईँ नै माससँग डिल गर्न सक्नुहुन्छ, म पर्दा पछाडिबाट अथवा सल्लाहकारको रोल हो या त्यस्तै कुनै रोल जसले चाहिँ मासलाई डिल गर्नु नपरोस्, मासको बिच गएर आफ्नो कुराहरू राख्न नपरोस्, त्यस्तो खालको पद। तर के भने निर्णयमा चाहिँ उत्तिकै बराबरी नै हकदाबी लाग्ने पद चाहिँ लिनको लागि बालेनले प्रस्ताव राख्यो होलान् र रविले पनि त्यसमा सहमति जनायो होलान्, किनभने उनको सभापति पद नखोसिने भएपछि उनले सहमति नजनाउने प्रश्नै रहेन। बालेन यो संविधानलाई पूर्णतः ध्वस्त पार्नुपर्ने पक्षमा उभिँदै आएका छन्, उनले त्यो विचारहरू राखि नै रहेका छन्। यस्तोमा रवि लामिछानेले संविधानलाई ध्वस्त पार्ने अथवा लोकतन्त्रका मूल्य मान्यताहरूलाई तहसनहस पार्ने र वर्तमान लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने विषयमा त्यसमा सहमति अहिलेसम्म जनाएका छैनन्। अहिलेसम्म उनले यस संविधानप्रति आफ्नो प्रतिबद्धता कायम नै राखेका छन्। यस कारणले गर्दा यसमा कसरी सहमति भयो होला, कसरी यो विषयमा कुरा उठ्यो कि उठेन होला? नउठ्ने त कुरै भएन, किनभने बालेन निरन्तर संविधान विरुद्ध नै उभिएका छन्, उनले त्यसै पक्षमा आफ्ना धारणा राखेका छन्। संसद विघटन नै उनको आह्वान अनुरूप भएको हो। त्यस कारणले गर्दा यो मध्यरात्रिसम्म चलेको वार्तामा, दुईजना बीचको वार्तामा बालेनले पक्कै पनि संविधानलाई कसरी कमजोर बनाउने, संविधानलाई कसरी खारेज गर्ने, कुन कुन उपायबाट संसद पुनर्स्थापना हुन नदिने भन्ने विषयमा पक्कै पनि कुरा राख्यो होलान्। त्यसैको परिणामस्वरूप हिजो रवि लामिछानेका उपाध्यक्ष स्वर्णिम वाग्लेले संसद पुनर्स्थापनाको विरोध गरेका हुनुपर्छ। संविधानलाई च्यातेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था भएको संविधान कुनै न कुनै हिसाबमा जारी गराउने योजनामा रहेका बालेनले रविलाई त्यो विषयमा पनि पक्कै, किनभने रातिसम्म चलेको वार्तामा त्यो विषय पनि पक्कै उठायो होलान्, रविले त्यसमा सहमति जनायो होलान् या के गरे होलान्। र उनीहरूबीच पार्टी सभापति रवि लामिछाने नै रहने विषयमा यदि सहमत भएको हो भने प्रधानमन्त्री को बन्ने भन्ने विषयमा शक्ति बाँडफाँडको विषयमा उनीहरूबीच वार्ता भएको कुरा आएको छ। शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा उनीहरूबीच चर्चा चल्यो होला अथवा उनीहरूबीच वार्तामा त्यो कुराहरू उठ्यो होला। बालेनले आफै प्रधानमन्त्री बन्न त्यस्तो अवस्थामा कार्यकारी प्रधानमन्त्री, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने अवस्थामा आफै उठ्ने आफै बन्ने विषय राख्यो होला र तत्कालीन रूपमा फागुन 21 गते हुने निर्वाचनको जुन कुरो छ त्यो अवस्थामा रवि लामिछानेलाई नै समर्थन गर्ने गरी सायद उनीहरूबीच त्यस्तो सहमति भयो होला कि या के भयो होला। या यति लामो कुराकानी मैले यहाँहरू समक्ष प्रस्तुत गरे जस्तो विषयगत रूपमा बुदागत रूपमा यति लामो कुराकानी नचलेर एकले अर्कालाई सघाउने र यस्ता आफू जस्तै शक्तिहरू, आफू जस्तै स्थापित राजनीतिक दल विरोधी शक्तिहरूलाई एकीकृत बनाउने, एकीकृत बनाउनको लागि के के कसो कसो पर्छ बिस्तारै कुराकानी गर्दै जाने भनेर बालेन शाहको रुचि अनुसार मनोरञ्जन कार्यक्रम चल्दा चल्दै मध्यरात नागेको हो कि या कसो कसो भएको हो, के के भएको हो, वार्तामा के के कुरा उठ्यो, के के विषयमा छलफल भयो, के के विषयमा सहमति भयो, के के विषयमा सहमति बन्न बाँकी रह्यो भन्ने विषयमा अहिले हामीले अनुमानभन्दा, अहिले हामीले कल्पनाभन्दा अरू निश्चित गर्न सक्ने अवस्था छैन। सायद यी दुई व्यक्तित्वहरूले आफ्नो छलफल वार्ता के के विषयमा भयो, कसरी अगाडि बढ्यो भन्ने खोले भने मात्रै, त्यसलाई सार्वजनिक गरे भने मात्रै थाहा पाउने अवस्था आउन सक्ने कुरो भयो। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद, नमस्कार।